नमस्कार साथीहरु, आज फोटोसपको ट्युटोरियल हामी सुरु गर्न गइरहेका छौँ र फोटोसपको ट्युटोरियल सुरु गर्नभन्दा पहिला केही इम्पोर्टेन्ट कुराहरू तपाईलाई जानकारी दिउँ। र फोटोसपको सुरुमा हामीले फोटोसप पढ्नुभन्दा अगाडि तिन चारवटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। म तिन चारवटा त्यो कुरा के के हुन् म यहाँ सर्लक्क लेख्छु। सबभन्दा सुरुमा एक नम्बरमा वाइ, किन फोटोसप पढ्ने, यसको स्कोपहरू के हो हैन। अनि दुई नम्बरमा तपाईको यसको स्कोप, फोटोसप नै किन अनि यसको स्कोपहरू के के छ। र त्यस्तै तिन नम्बरमा चाहिँ तपाईको अर्निङ कति हुन्छ त, अर्निङ कति हुन्छ अनि फ्युचर छ कि नै त यसमा। मलाई लाग्छ तपाईहरुले देखिरहनु भएको छ होला। किन फोटोसप भन्दाखेरि फोटोसप भनेको एउटा फोटो म्यानिपुलेसन गर्ने सफ्टवेयर हो जसले कुनै पनि स्टिल इमेजलाई म्यानिपुलेट गर्न सक्छ। सो अहिलेसम्मको फोटो एडिटिङ सफ्टवेयरहरूमा सबैभन्दा बेस्ट र सबैजनाले जानेको बुझेको र कहीँ न कहीँ पक्कै पनि सुनेको सफ्टवेयर भनेको फोटोसप हो। त्यस कारणले हामी फोटोसप चाहिँ सिक्नेछौँ। र अनि स्कोप, यसको स्कोप के के छ तपाईहरुलाई थाहा छँदैछ। अब मार्केट के भइरहेको छ, डिजिटलाइजेसन भइरहेको छ। सो that digitalisation हुँदै गरेको मार्केटमा कुनै पनि सामानहरू अब खरिद गर्नको लागि पसलमा जानुपर्ने छैन। तपाईले इन्टरनेटमा, फेसबुक पेजबाट अथवा सोसियल साइटबाट तपाईले मार्केटिङ पनि गर्न सक्नुहुन्छ। सो that तपाईलाई यसको स्कोपको बारेमा भन्नुपर्दाखेरि धेरै छ। जस्तो कसरी छ भनेर तपाईले यदि प्रश्न गर्नुहुन्छ भने यसमा तपाईको कुनै पनि वेबसाइटमा तपाईले सामान राख्नुभयो, जस्तो कि मलाई एकदमै राम्रो जुत्ता किन्न मन लागेको छ भने तपाईले त्यो जुत्तालाई गोदामको फोटो खिचेर राख्नुहुन्न, त्यो जुत्तालाई एकदमै एट्र्याक्टिभ तरिकाले देखाउनुहुन्छ, ग्राफिक्सको युज गर्नुहुन्छ, त्यसलाई एडिट गर्नुहुन्छ, त्यो अलिकति स्याडो भएको छ भने त्यसलाई अलिकति ब्राइट बनाउनुहुन्छ, हाइलाइट गर्नुहुन्छ, एडिट गरेर त्यसको प्राइस लिस्टहरू कुन कम्पनीको भनेर त्यसको डिस्क्रिप्सन दिनुहुन्छ, त्यसको ग्राफिक्स गर्नुहुन्छ, त्यसपछि बल्ल त्यो हेर्दा एट्र्याक्टिभ देखिन्छ। सो मार्केट त्यसको बढ्ने चान्सेस हुन्छ, त्यसमा ग्राफिक्सले ठुलो रोल भूमिका निर्वाह गर्छ। सो that अब यसको स्कोप यति छ कि यसको फ्युचर यदि फोटोसप सिकिएन भने अबको जमानामा एकदमै गाह्रो छ अनलाइन मार्केटिङ, अनलाइन बिजनेसको लागि। सो that यसको स्कोप चाहिँ एकदमै धेरै छ। सो ग्राफिक्स र त्यसमाथि फोटोसपको स्कोप धेरै छ। अब त्यस्तै गरी अर्निङ कति हुन्छ त, एउटा ग्राफिक्स डिजाइनरले एउटा एमबिबिएस पढेको डक्टर भन्दा पनि धेरै कमाउन सक्छ। सो that त्यसको लागि तपाईको प्यासन हुनु पर्यो, तपाई कति लगनशील हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। सो तपाईहरुले चाहिँ अर्निङ चाहिँ अब मैले भनिहालेँ, तपाईको आफ्नो मेहनत अनुसार, तपाईको आफ्नो मार्केट अनुसार डिपेन्ड गर्ने हुन्छ। जस्तै तपाई एकदमै रुरल एरियामा बस्नु भएको छ र तपाईले यदि धेरै डिमान्ड गर्नुहुन्छ, धेरै पे गर्न लिन खोज्नुहुन्छ भने त रुरल एरियाको मान्छेले तपाईले पे गर्न सक्दैन। तपाईको मार्केट कस्तो छ सबै कुराले त्यसलाई इम्फेसिस गरिरहेको हुन्छ, त्यसले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। सो अर्निङ चाहिँ तपाईको यति बुझ्नुहोस् कि तपाईले मस्त पैसा कमाउनुहुन्छ, जुनले कि तपाईको मेहनत अनुसार तपाईले पैसा कमाउनुहुन्छ, त्यसमा कुनै मत छैन। तपाईलाई सबै चिज दिन्छ, नर्मल्ली गाडी, घर, बङ्गला सबै जति चाहिन्छ। तपाईले यदि एकदमै कम्प्लिट मास्टर बन्नुभयो भने त्यो चाहिँ सबै पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईको फ्युचर, अब फ्युचरको कुरा त के गरिहाल्नुहोस्, यदि सबै कुरा पाइसकेपछि फ्युचर अटोमेटिक ब्राइट छ, तपाईहरु मजाले फोटोसप सिक्दा हुन्छ। अब फोटोसपमा हामीले आजको EP 1 मा चाहिँ फोटोसपमा हामीले के के सिक्छौँ भन्दाखेरि फोटोसपमा हामीले सिक्छौँ सुरुमा फोटोसपको फाइल साइज कसरी मेन्टेन गर्ने, कसरी फाइल साइजहरू क्रिएट गर्ने भनेर, फाइल साइजहरू कसरी क्रिएट गर्ने भनेर चाहिँ हामीले सुरुमा बुझ्छौँ। अनि त्यसपछि दोस्रोमा हामीले बुझ्छौँ लेयर्सहरूको बारेमा। तेस्रोमा हामीले फरग्राउन्ड र ब्याकग्राउन्ड कलर, फरग्राउन्ड र ब्याकग्राउन्ड। अनि चौथोमा हामीले सिक्छौँ मुभ टुलको बारेमा। पाँचौँमा हामीले सिक्छौँ, म यतापट्टि लेखेँ, पाँचौँमा हामीले सिक्छौँ ट्रान्सफर्मको बारेमा।
छैटौँमा हामीले सिक्छौँ त्यसपछि मार्क्यू टुलको बारेमा। र एपिसोड 1 मा हामीले यति कुराहरू सिक्छौँ। एक नम्बरमा फाइल साइज सिक्छौँ, दुई नम्बरमा लेयर्सको बारेमा, तीन नम्बरमा फरग्राउन्ड एन्ड ब्याकग्राउन्ड कलर भनेको के हो, कसरी सेट गर्ने, कसरी एप्लाई गर्ने भन्ने कुरामा, अनि मुभ टुलको बारेमा पढ्छौँ। त्यसपछि हामी ट्रान्सफर्मको बारेमा पढ्छौँ, कसरी कुनै पनि फोटोलाई सानो अथवा ठुलो बनाउने, त्यसलाई ट्रान्सफर्म कसरी गर्ने, फ्लिप गर्ने, उल्टो घुमाउने, सुल्टो घुमाउने, त्यो ट्रान्सफर्म कसरी गर्ने त्यो पढ्छौँ। र अनि फर्स्ट एपिसोड भएको कारणले हामीले मार्क्यू टुलको बारेमा कुरा गर्छौँ। मार्क्यू टुल कति प्रकारका हुन्छन्, के हुन्छन्, कस्तो हुन्छन्, हामी कम्प्युटर स्क्रिनमा गएपछि तपाईँलाई देखाउँदै मैले बुझाउने छु। अब लागौँ कम्प्युटर स्क्रिनतिर। सो गाइज, अब हामी आइसकेका छौँ हाम्रो कम्प्युटर स्क्रिनमा। सुरुमा खोल्दाखेरि यस्तो देखिन्छ यी। यहाँ चाहिँ तपाईँहरूले लास्ट टाइम ओपन गरेको फाइलहरू देखाउँछ। सो यसको भ्यूहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यसरी लिस्ट भ्यूमा पनि तपाईँले देख्न सक्नुहुन्छ र यस्तै गरी थम्बनेल भ्यूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। सो अब सुरुमा फाइल साइज कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ सिकौँ। So file size new document कसरी हुन्छ, के हुन्छ भनेर सिक्नु पर्दाखेरि सुरुमा अब तपाईँले यो इन्टरफेस आइसक्नुहुन्छ, अथवा यो इन्टरफेस आएन अथवा तपाईँको सिधै खुल्यो यो आएन भने पनि केही छैन, यहाँ फाइलबाट तपाईँले न्यू गर्नुभयो भने पनि ठ्याक्कै यही इन्टरफेस खुल्छ। सो अब यहाँ चाहिँ तपाईँले आफ्नो साइजहरू सेट गर्न सक्नुहुन्छ। अब त्यति बेला रिसेन्ट सेभ फोटो छ, अब कस्तो फोटो यहीँ डिफल्ट साइजहरू छ, पोर्ट्रेट छ, ल्यान्डस्केप छ, पोर्ट्रेट छ हैन, पोर्ट्रेट 5x7 छ, ल्यान्डस्केप 6x4 छ, विभिन्न साइजहरू छ। तपाईँले यो पनि चुज गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ लेटरको लागि यो ठिक हुन्छ, लिगल डकुमेन्टको लागि यो ठिक छ, A4 size पनि छ, A6 छ, A5 छ, A3, B5। यो यहाँ पहिले प्रिसेटहरू छ। तपाईँलाई कस्तो चाहिन्छ त, कस्तो तपाईँले काम गर्न चाहनु भइरहेको छ त्यस्तै खाले फाइलहरू छ यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ कस्ट्युम बनाउन चाहनुहुन्छ भनेको आफ्नै तरिकाले बनाउन चाहनुहुन्छ भने पनि तपाईँलाई यहाँ चाहिँ एभाइलेबल छ। यहाँ प्रिसेट डिटेल्स भनेर तपाईँले एभाइलेबल छ। सो that तपाईँले आफ्नो यहाँ प्रिसेट पनि सेभ गर्न सक्नुहुन्छ, जस्तै कि my project भनेर सेभ प्रिसेट गर्न सकिन्छ। अब यहाँ अब मैले सेभ गरिसकेपछि यसमा चाहिँ सेभडमा आएर बस्छ। अनि तपाईँले अब एउटै साइजमा तपाईँले बारम्बार काम गरिरहनु पर्छ भने तपाईँले ठ्याक्क माई प्रिसेटमा आउनुहोस्, त्यसपछि ट्याक्क क्लिक गर्नुहोस्, तपाईँको एउटा फाइल एउटा चाहिँ क्यानभास आउँछ। सो अब धेरै कन्फ्युज नभइकन सुरुमा कुनै पनि एउटा फाइलको साइज दिउँ। मैले चाहिँ अहिले 1920 बाई 1080 पिक्सलमा चाहिँ मैले एउटा चाहिँ फाइल क्रिएट गर्छु। फुल रिजोल्युसन अब तपाईँले 72 देखि 300 सम्मको बिचमा जुन पनि राख्दा हुन्छ। र यदि तपाईँ कन्फ्युज हुनुहुन्छ, त्यति धेरै तपाईँलाई जान्न छैन, डिटेलमा बिस्तारै बिस्तारै सिक्दै गर्नुहुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँले जस्ताको त्यस्तै छोडेर यसमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। धेरै तपाईँ यदि कन्फ्युज हुनुभयो भने त्यहाँ तल ठ्याक्कै क्रिएट भन्ने बटन आउँछ। सो त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब आउँछ यो इन्टरफेस। अब यहाँ बुझ्नुपर्ने कुराहरू खुलिसकेपछि एउटा फाइल भइसकेपछि यहाँ चाहिँ यसरी तपाईँको यो इन्टरफेस देखिन्छ। अब यो इन्टरफेस देखिसकेपछि अब गर्ने के भनेर भन्दाखेरि अब हामी सिक्छौँ फरग्राउन्ड अनि ब्याकग्राउन्ड कलरको बारेमा। फरग्राउन्ड र ब्याकग्राउन्ड कलर जहिले पनि यो कुनामा हुन्छ। तपाईँले यदि यो लामो कोलममा हेर्दाखेरि तपाईँलाई चाहिँ गाह्रो भयो भने तपाईँले यहाँ यसरी डबल कलम पनि गर्न सक्नुहुन्छ। सो डबल कलम गरेँ मैले र यहाँ डबल कलम गर्दाखेरि यो फरग्राउन्ड र ब्याकग्राउन्ड कलर भनेको यो हो। फरग्राउन्ड कलरमा कुन छ? रातो छ। त्यसै गरी ब्याकग्राउन्ड कलरमा तपाईँको हरियो छ। जस्तै यसलाई टगल गर्नु पर्यो भने, अगाडि पछाडि गर्नु पर्यो भने यक्स थिच्नु भयो भने किबोर्डमा तपाईँको यो फरग्राउन्ड कलर ब्याकग्राउन्डमा, ब्याकग्राउन्डको कलर फरग्राउन्डमा आउँछ। यदि तपाईँलाई डिफल्ट चाहिन्छ, पहिला ब्ल्याक एन्ड व्हाइटलाई चाहिँ डिफल्ट मानिन्छ। सो that तपाईँले डिफल्ट चाहनुहुन्छ भने डीमा प्रेस गर्नुहोस्, त्यो कलर रिसेट भएर ब्ल्याक एन्ड व्हाइटमा जान्छ। अब यो कलरलाई आफ्नो क्यानभासमा एप्लाई गर्नको लागि दुई तिनवटा मेथड छन्। त्यो दुई तिनवटा मेथड मध्ये तपाईँलाई कस्तो चाहिने हो त, के चाहिने हो त्यसमा डिटरमाइन गर्छ। जस्तो कि तपाईँले कुनै पनि चिज लेख्न चाहनुहुन्छ भने तपाईँले सिम्पली ब्रस टुल युज गर्नुपर्ने हुन्छ र ब्रस टुल यसरी तपाईँले फरग्राउन्ड कलर एप्लाई गर्न सक्नुहुन्छ। र अब यही कलरलाई चेन्ज पनि गर्न मिल्छ, त्यही माथि फरग्राउन्ड कलरको माथि क्लिक गरेर यसरी अब तपाईँले अगाडिको रातो कलर एप्लाई गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी तपाईले विभिन्न कलरहरू तपाईले चेन्ज गर्दै गर्दै तपाईले आफूले चाहेको सेपहरू यसरी डिजाइन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यहाँ माथि जाने, रङलाई सिलेक्ट गर्ने, अनि त्यसपछि अनि ओके गर्ने, त्यसपछि अनि आफूले मन चाहेको मनमा लागेको सेप एन्ड साइजहरू अथवा के आर्टहरू तपाईले गर्न सक्नुहुन्छ, चित्रहरू बनाउन सक्नुहुन्छ। फरग्राउन्ड कलर यसरी लगाउन सक्नुहुन्छ। अब ब्याकग्राउन्ड कलर लाउनु पर्यो भने नि केही छैन, ब्याकग्राउन्ड कलरमा थिच्ने। ब्याकग्राउन्ड कलरमा कसरी, जस्तै मैले पिङ्कलाई एप्लाई गरेँ, तर मैले यहाँ चाहिँ लगाउँदाखेरि पेन टुलले चाहिँ जहिले पनि के गर्छ, फरग्राउन्ड कलरको कलरलाई चाहिँ एप्लाई गर्ने काम गर्छ। सो that अब ब्याकग्राउन्ड कलरमा सेतो छ, यो किन भएन, सो मैले यहाँ ओके गर्न बिर्सेँ होला, पिङ्क गरेर ओके गरेँ। अब यो चाहिँ पिङ्क आइसक्यो र अब पिङ्क आइसकेपछि अब मैले चाहिँ अब यो अगाडिको पछाडिको कलर लाउनु पर्यो भने त लाग्दैन हैन। अब यसको लागि के गर्नु पर्यो, यो पछाडिको कलरलाई अगाडि कलर ल्याउनु पर्यो। त्यो अगाडिको कलर बनाउनको लागि के गर्ने भन्दाखेरि यक्स थिच्ने, अघि नै पनि भनेको थिएँ। यक्स थिचेपछि पछाडिको अगाडि, अगाडिको पछाडि जान्छ। अब तपाईले लाउन सुरु गर्नुभयो भने पिङ्क कलर लाउन सुरु हुन्छ यसरी। अब तपाईको यो त भयो, तपाईको यो कलर कसरी लगाउने भन्ने कुरा चाहिँ सिक्नुभयो होला ब्रस टुलको सहायताले। अब ब्रस टुलको डिटेल बारेमा बुझ्छौँ हामीले, मास्किङहरू गर्दाखेरि कसरी गर्ने, ब्रस टुलले कस्तो कस्तो काम गर्न सकिन्छ भनेर ब्रस टुल पढ्दाखेरि डिटेलमा जाउँला। र अहिले चाहिँ फरग्राउन्ड र ब्याकग्राउन्ड कलर एप्लाई गर्न सिकिरहेका छौँ र अर्को मेथड हेरौँ यो फरग्राउन्ड र ब्याकग्राउन्ड कलरलाई एप्लाई गर्नको लागि। सो यो भयो ब्रस टुलको सहायताले फरग्राउन्ड र ब्याकग्राउन्ड कलर एप्लाई गर्ने। र अब भने हामी कुनै पनि क्यानभास भरि नै हामीलाई कुनै पनि कलर चाहियो, मतलब यो क्यानभास भरि नै मलाई पिङ्क कलर चाहियो, मानिलिउँ यो फरग्राउन्ड कलर चाहियो भने के गर्ने भन्दाखेरि तपाईले यसको लागि अल्टसँग डिलिट बटन थिच्नुपर्ने हुन्छ। सो अगाडिको कलर एप्लाई गर्नु छ भने फरग्राउन्ड कलर एप्लाई गर्नको लागि अल्टसँग डिलिट थिच्नुपर्ने हुन्छ भने पछाडिको कलर लगाउनको लागि कन्ट्रोलसँग डिलिट बटन थिच्नुपर्ने हुन्छ। र तपाईले अर्को कलर पनि युज गर्न अर्को तरिका पनि युज गर्न सक्नुहुन्छ, कन्ट्रोलसँग ब्याक स्पेस, जुन कि कुनै पनि एरियाहरू चाहिँ बिग्रियो भने जस्तै हामीले ब्याक स्पेस थिच्छौँ नि, जस्तै एबिसिडी लेख्दै जाँदाखेरि केही स्पेलिङ इरर भयो, ब्याक आउनु पर्यो भने ब्याक जान्छौँ, हो त्यो बटन ब्याक स्पेस, त्यसलाई ब्याक स्पेस बटन भनिन्छ। तपाईले त्यो बटनलाई कन्ट्रोलसँग ब्याक स्पेस थिच्दा पनि ब्याक स्पेसले डिलिटकै काम गर्छ। सो तपाईले अगाडिको कलर लाउँदाखेरि अल्टसँग ब्याक स्पेस अथवा डिलिट, पछाडिको कलर लाउँदाखेरि कन्ट्रोलसँग ब्याक स्पेस अथवा डिलिट, दुईटा बटन मध्ये कुनै पनि बटन थिचेर अगाडि पछाडिको कलर लगाउन सक्नुहुन्छ। यति कुरा बुझ्नु भइसक्यो होला। अब भने हामी बुझ्छौँ ट्रान्सफर्म। ट्रान्सफर्म बुझिसकेपछि हामीले बुझ्ने कोसिस गर्छौँ लेयरलाई है त। अब जस्तो कि ट्रान्सफर्म गर्नलाई कुनै पनि अब अर्को लेयरको आवश्यकता पर्छ। सो that अब हामी लेयर बुझौँ। तपाईले यहाँ कुनामा हेर्नुभयो भने यहाँ प्लसको चिन्ह हुन्छ, क्रिएट न्यू लेयर भनेर भनेको छ। त्यहाँ थिच्नुभयो भने एउटा लेयर बन्छ। यो लेयर भनेको लेयर 1 भनेर यहाँ तपाईले देखिसक्नुभयो होला, यो लेयर 1 भनेर बनिसकेको छ। यो भनेको के हो भन्दाखेरि यो भनेको तपाईको प्लास्टिक लेयर अथवा एउटा सिसाको लेयर भनेर बुझ्नु होला। जस्तो कि यो लेयर, जस्तो कि मैले यो तलपट्टिको आँखालाई बन्द गरिदिएँ र यो यसमा मैले केही काम गरेँ, जस्तै कि मैले यसमा फरग्राउन्ड कलर लगाएँ, जस्तै कि फरग्राउन्ड अगाडिको कलर लाउँदाखेरि अल्टसँग डिलिट प्रेस गर्नुपर्छ र मैले अगाडिको कलर चाहिँ फरग्राउन्ड कलर एप्लाई गरेँ भने यो प्लास्टिकको लेयरमा फरग्राउन्ड कलर एप्लाई भयो। र ब्याकग्राउन्डमा कुन छ, यसको पछाडिपट्टिको लेयरमा के छ भन्दाखेरि लेयरलाई बुझौँ, अब बुझ्ने कोसिस गरौँ। यो भनेको अगाडिपट्टिको लेयर जुन छ पिङ्क छ र त्यसको पछाडिपट्टि पनि अर्को लेयर छ, यहाँ ब्याकग्राउन्ड भनेर अर्को लेयर छ। यो चाहिँ के छ, ग्रिन छ। र मलाई अब ग्रिन छ कि छैन भनेर यसलाई हेर्नु पर्यो भने हामीले सिम्पली मुभ टुलको सहायताले यसरी तल सारेर क्लिक गर्ने अनि ड्र्याग गर्ने, क्लिक गरेर छोड्न भएन, क्लिक गर्ने अनि ड्र्याग गर्ने, क्लिक गरेर ड्र्याग गरेपछि ट्याक्क पछाडिको कलर चाहिँ देखिन्छ। र अब यसलाई चाहिँ एउटा निश्चित सेप एन्ड साइजमा बनाउनु पर्ने छ, यसलाई सानो बनाउनु पर्ने छ। मलाई यत्रो यो ठुलो चाहिँदैन, यसले मेरो पछाडिको इमेजलाई नै छोपेको छ अथवा मेरो पछाडिको लेयरलाई नै छोपेको छ भने के गर्ने भन्दाखेरि यसलाई सानो बनाउनको लागि दुईवटा तरिका छ। अब तपाईले यो मुभ टुलमा थिच्ने बित्तिकै यहाँ सो ट्रान्सफर्म कन्ट्रोल र अनि विभिन्न किसिमका यो अप्सनहरू पाउनुहुन्छ। यसको बारेमा नि हामी कुरा गर्छौँ। र यति बेला अटो सिलेक्ट भनेको छ के त ग्रुप कि लेयर। अब हामीले ग्रुप बनाएको छैनौँ, सो that layer. अनि त्यसपछि सो ट्रान्सफर्म कन्ट्रोल भनेर तपाईँले यो सो ट्रान्सफर्म कन्ट्रोलमा थिच्नुभयो भने यो ट्रान्सफर्म कन्ट्रोलको बाउन्डिङ बक्सहरू देखिन्छ। सो यो बाउन्डिङ बक्सहरूलाई तपाईँले यसरी क्लिक गरेर तल ड्र्याग गर्नुभयो भने यसरी यो सानो हुन्छ अनि यसरी यो ठुलो हुन्छ। जस्तै कि तपाईँले अब यहाँ सिफ्ट थिचेर यसरी सानो बनाउन पनि सक्नुहुन्छ, सिफ्ट थिचेर सानो बनाउन पनि सक्नुहुन्छ। तपाईँले सिफ्ट थिचेर सानो बनाउँदाखेरि तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै साइजमा तपाईँले सानो ठुलो बनाउन सक्नुहुन्छ भने तपाईँले कन्ट्रोल थिचेर पनि तपाईँले यसरी यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई यस्तो खाले सेप चाहिएको थियो भने तपाईँले एउटा कुनै कर्नरमा थिच्नुहोस् अनि कन्ट्रोल थिच्नुहोस् अनि तपाईँले यसरी यो कन्ट्रोल गरेर एउटा कुनै पनि कर्नरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई ब्याक जानु पर्यो, पहिलाकै अवस्थामा जानु पर्यो भने कन्ट्रोल जेड थिच्न सक्नुहुन्छ। सो अब अल्ट थिचेर पनि सानो बनाउन सकिन्छ। अल्ट थिचेर सानो बनाउनु भयो भने चारैतिरबाट सानो हुन्छ एङ्कर पोइन्टलाई बिचमा राखेर। एङ्कर पोइन्ट भनेको यो हो, यो बिचमा देखिएको कालो पोइन्टलाई एङ्कर पोइन्ट भनिन्छ। यसलाई जस्तो कि तपाईँले यता मुभ गर्नुभयो भने यसको केन्द्रबिन्दु अब यहाँ हुन्छ। अब जस्तै तपाईँले घुमाउन खोज्नुभयो भने पनि त्यसलाई नै सेन्टर मानेर यो घुम्छ है। र तपाईँले अब यदि यो एङ्कर पोइन्टलाई बिचमा राख्नुभयो भने घुमाउँदाखेरि बिच भाग नै सेन्टर हुन्छ। तर तपाईँले अब यो एङ्कर पोइन्टलाई यो कुनामा लिएर गएर घुमाउन खोज्नुभयो भने त्यो कुना नै त्यसको सेन्टर पोइन्ट हुन्छ। एङ्कर पोइन्टलाई अर्को भाषामा सेन्टर पोइन्ट भन्दाखेरि पनि त्यति गलत हुँदैन है त। र सो एङ्कर पोइन्ट भनेको बुझ्नुभयो होला। सो एङ्कर पोइन्ट भिडियो एडिटिङ पनि जब हामी फोटोसपहरू सिद्धिन्छौँ बिस्तारै भिडियो एडिटिङमा पनि जान्छौँ र त्यति बेला यो एङ्कर पोइन्टले धेरै नै ठुलो भूमिका खेलेको हुन्छ, धेरै नै ठुलो रोल खेलिरहेको हुन्छ। त्यति बेला तपाईँहरू झन् डिटेलमा बुझ्नुहुन्छ एङ्कर पोइन्टको बारेमा। सो अब मलाई सानो बनाउनको लागि मैले यहाँ चाहिँ मुभ टुलमा जान्छु अनि सो ट्रान्सफर्म कन्ट्रोल्समा जान्छु र अनि बाउन्डिङ बक्स आएपछि क्लिक एन्ड ड्र्याग गरेर सानो बनाउँछु र आफूलाई कहाँ राख्न पर्ने हो त्यसमा चाहिँ मैले क्लिक एन्ड ड्र्याग गरेर, क्लिक एन्ड ड्र्याग भनेको क्लिक गर्ने अनि नछोडिकन सार्नेलाई क्लिक एन्ड ड्र्याग भनिन्छ। सो यसरी सारेर तपाईँले आफूलाई मन चाहेको ठाउँमा चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ। र अब भने जस्तो कि मलाई यो चाहिँ लेयर चाहिँ पछाडि जानु पर्यो र पछाडिको लेयर चाहिँ अगाडि आउनु पर्यो। जस्तो कि मलाई यो चाहिँ पछाडि जानु पर्यो, पछाडिको अगाडि आउनु पर्यो भने यो लेयरलाई क्लिक गरेर मैले ड्र्याग गर्छु तलतिर। सो किन भएन, किनभने यहाँ लक छ, यसलाई अनलक गरौँ, त्यो ताला चाबीमा क्लिक गरेपछि अनलक हुन्छ। सो अब मुभ गर्नुभयो भने हुन्छ। सो अब भने पछाडिको निलो हरियो चाहिँ माथि आयो, अगाडिको पिङ्क चाहिँ तल गयो, हराएको छैन, त्यो त्यहीँ छ, जब जस पछाडि गएर नदेखेको हेर्नुहोस् तलपट्टि छ। सो अब यसलाई पनि सानो बनाउनु पर्यो भने अल्ट थिचेर एक नासले चारैतिरबाट सानो बनाउने अथवा एउटा कुनै कर्नरबाट एक नासले सानो बनाउने अथवा तपाईँलाई मन चाहेको साइजमा सानो बनाउनको लागि तपाईँले सिफ्ट थिचेर यसरी ऱ्यान्डमली तपाईँले सानो बनाउन सक्नुहुन्छ है त। यो कुरा तपाईँले बुझ्नु भइसक्यो होला। र यति बुझिसकेपछि अब हामीले कुनै प्रोजेक्ट गराउन सक्छौँ। जस्तो कस्तो प्रोजेक्ट गराउन सक्छौँ भन्दाखेरि केही बेसिक कन्सेप्टहरू क्रिएट गर्न सक्छौँ। जस्तो कि अब हामीलाई थाहा भयो कुनै पनि एउटा पोइन्टलाई कन्ट्रोल गर्नको लागि हामीले कन्ट्रोल थिच्यौँ भने एउटा कुनै पोइन्टलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने थाहा भयो होइन हामीलाई। सो अब स्क्यु पनि गर्न मिल्छ। जस्तै कन्ट्रोल थिचेर बिचकोलाई यसरी क्लिक गर्नुभयो भने स्क्यु हुन्छ, यसरी यसरी चारैतिर एकदम लल्याक लुलुक बनाइदिन्छ। कन्ट्रोल थिचेपछि बुझ्नुहोस् कि जुन पोइन्टमा थिच्नुभयो त्यो पोइन्ट लल्याक लुलुक भयो। जस्तै कन्ट्रोल थिचेर मैले यो अगाडिको कर्नरमा थिचेँ भने यो कर्नर पुरै लल्याक लुलुक भयो, जता लग्यो त्यतै जान्छ है त। सो यो कुरा बुझिसकेपछि अब हामीले एउटा दुईवटा प्रोजेक्टहरू गरौँ। जस्तो कि एउटा घर बनाउँ न त है त। सो अब यसलाई यो घर भयो, घरमा के के हुन्छ, एउटा झ्याल भयो। अब यसलाई डुप्लिकेट गर्नु पर्यो भने, हामीले सिम्पली अल्ट थिचेर क्लिक गरेर ड्र्याग गर्दाखेरि चाहिँ डुप्लिकेट हुन्छ। तर कुनै पनि काम गरिसकेपछि इन्टर थिच्नु भने थिच्नुपर्छ। जस्तै कि मैले यहाँ लिएर आएर यसलाई इन्टर थिचेँ, अब मैले अल्ट थिचेर यसलाई यसरी डुप्लिकेट गरेर यसरी ड्र्याग गर्छु। यदि तपाईँले सिफ्ट थिच्नु भएन भने जता पनि ड्र्याग हुनसक्छ। तर म यो चाहिँ घरको झ्याल बनाउँदैछु, यो झ्याल चाहिँ यता सिधा हुनु पर्यो भने सिफ्ट थिचेर तपाईँले ड्र्याग गर्नुभयो भने चाहिँ सिधा आउँछ।
अब झ्याल भयो, अब हामीलाई के चाहियो, ढोका पनि चाहियो। अब हामीले इन्टर थिच्न भने बिर्सिन भएन। अब ढोका चाहियो, ढोका चाहिँदा पनि अल्टसँग यसरी तपाईले यहाँ चाहिँ मुभ गर्नुहुन्छ, टक्क बिचमा राख्नुभयो। त्यसपछि अनि यसलाई यसरी ठाडो बनाएर घुमाउनुहुन्छ, सिफ्टसँग घुमाउनु भयो भने ट्याक्क सिधा हुन्छ। सिफ्टले चाहिँ एकदमै सिधा बनाउने काम गर्छ, ठ्याक्क ठ्याक्क है त, एकदमै एप्रोप्रिएट सिधा बनाइदिन्छ यसले चाहिँ। सो यसरी तपाईले एउटा नर्मल्ली घर बनाउन सक्नुहुन्छ। अब अझै तपाईले अब मेहनत लगाउनु भयो भने थुप्रै कामहरू गर्न सक्नुहुन्छ। जस्तो कि अब यो सबै लेयरहरूलाई सिलेक्ट गर्नको लागि तपाईले सबै लेयरहरूलाई कन्ट्रोलसँग कुन्टालाई क्लिक गर्दै जसरी फाइल सेभ गर्दाखेरि हामीले क्लिक गर्छौँ त्यसरी नै तपाईले एउटालाई कन्ट्रोलसँग प्रत्येकलाई सिलेक्ट गर्न सक्नुहुन्छ, नभए एउटालाई क्लिक गरेर कन्ट्रोल र सिफ्ट थिचेर, नभए सिफ्ट मात्रै थिच्दा पनि हुन्छ। सिफ्ट थिचेर तपाईले सिधै माथिको लेयरलाई सिलेक्ट गर्नुभयो भने बिचमा पर्ने जति लेयरहरू छन् सबै एकैचोटि सिलेक्ट हुन्छ। सो तपाईले ट्याक्क यता बिचमा ल्याउनु भयो। अनि त्यसमा चाहिँ अझै यसमा फिनिसिङमा काम गर्नुभयो भने तपाईले जस्तै कि मैले यहाँ यसलाई अल थिचेर फेरि एउटा डुप्लिकेट बनाएँ। सो अनि यसलाई यसरी मैले चाहिँ तानेर ठुलो बनाएँ, अनि मैले आफ्नो मन चाहे साइजमा गर्नको लागि सिफ्ट थिचेँ, सिफ्ट थिचेर मैले यसरी सानो बनाएँ। सो अब भने एउटा घर जस्तो देखिन लागिसकेको छ। सो यसरी तपाईले कुनै पनि एउटा र्यान्डम डिजाइन बनाउन सक्नुहुन्छ लेयरलाई यदि तपाईले बुझ्नुभयो भने। मलाई लागिसकेको छ कि तपाईले केही न केही त बुझिरहनु भएको छ। यदि बुझ्नु भएन भने भिडियोलाई दुईचोटि, तीनचोटि, चारचोटि, पाँचचोटि रिपिट गरेर हेर्नुहोस्, अवश्य बुझ्नुहुन्छ। र यति बेला अब भने बेसिक अब मार्क्यू टुल जानिसकेपछि झन् मजा आउँछ। सो that अब मार्क्यू टुललाई अन्डरस्ट्यान्डिङ गर्ने कोसिस गरौँ। यहाँ कुनामा तपाईँको मार्क्यू टुल हुन्छ र जसको सर्टकट यम पनि हो। तपाईले यदि यम थिच्नुभयो भने किबोर्डमा सिधै मार्क्यू टुल सिलेक्ट हुन्छ है त। सो मैले अहिले रेक्टेङ्गुलर मार्क्यू टुल, अब यो रेक्टेङ्गुलर मार्क्यू टुलको काम के हो त, रेक्टेङ्गुलर मार्क्यू टुलले के गर्ने काम गर्छ भन्ने कुरा चाहिँ अब गरौँ है त। रेक्टेङ्गुलर मार्क्यू टुल भनेको एउटा सिलेक्सन टुल हो जुनले चाहिँ रेक्टेङ्गुलर पाथमा कुनै पनि अब्जेक्टलाई सिलेक्ट गर्नको लागि मद्दत गर्छ। जस्तो कि यो घरमा मलाई यो झ्याल मात्रै सिलेक्ट गर्नु छ भने मैले रेक्टेङ्गुलर मार्क्यू टुलले यसलाई यसरी मैले झ्याल मात्रै सिलेक्ट गर्न सकेँ। अब झ्याल मात्रै सिलेक्ट गरेर के गर्ने त भन्दाखेरि सिलेक्ट भएको पार्टमा हामीले अगाडि अथवा पछाडि अथवा विभिन्न कलरहरू एप्लाई गर्न सकिन्छ, जसलाई चाहिँ हामीले फरग्राउन्ड कलरहरू चेन्ज गरेर पुरानो आइडिया अगाडिको अब यो सिलेक्ट भएको भागमा यो कलर लगाउनु छ भने हामीले के गर्नु पर्यो भन्दा अल्टसँग डिलिट थिच्न पर्यो। अल्टसँग डिलिट थिच्यो भने के हुन्छ, यो अगाडिको पार्टमा लाग्छ। तर यहाँ हेर्नुहोस् त किन लागेन भनेर कहिले कहिले यस्तो प्रब्लमहरू आउन सक्छ। किन लागेन भन्दाखेरि तपाईले यहाँ कुनै पनि लेयरलाई सिलेक्ट गर्नु भएन, त्यही भएर लागेन। अब लगाउनको लागि सिलेक्ट गर्नु पर्यो लेयरलाई है त। मैले यो लेयरलाई सिलेक्ट गरेँ अथवा यो झ्याललाई सिलेक्ट गरेँ जहाँ कि मैले यो चाहिँ मैले कलर चेन्ज गर्न खोजिरहेको छु है त। र अब चाहिँ चेन्ज गर्नु पर्यो भने अल्टसँग डिलिट थिचेपछि ठ्याक्क त्यो अगाडिको कलर चेन्ज भइरहेछ। मलाई लाग्छ कि तपाईलाई मजा आइरहेको छ। सो मलाई पनि पढाउन एकदमै मजा आइरहेको छ, तपाईलाई इन्टरटेन भइरहेको छ होला, तपाईले केही न केही बुझिरहनु भएको छ होला। अब यो सिलेक्ट भयो। अब यसलाई सिलेक्ट भएपछि अब मलाई यो झ्याललाई पनि यस्तै ब्लू बनाउनु छ भने दुईटा तरिका छ। कि त यसलाई पनि रेक्टेङ्गुलर मार्क्यू टुलले यसरी सिलेक्ट गरेर अब अल्टसँग डिलिट गर्नु पर्यो। अब यो चाहिँ भएन, किन भएन भन्दाखेरि हुन भएको छ तर एउटै लेयरमा भयो नि त। यहाँ हेर्नुहोस् त लेयरमा एउटै लेयरमा काम भयो। सो हाम्रो यो लेयर भनेको त यो तलपट्टिको लेयर हो। सो यसलाई भिजिबल गर्नको लागि त सबभन्दा माथि आउनु पर्यो। जब पछाडिपट्टिको लेयर त छोपिएर बसिरहेको हुन्छ नि त, अगाडि ल्याउनु भयो भने बल्ल देखिन्छ नि त। सो मैले यो तल लुकेको लेयरलाई चाहिँ माथि लिएर आएँ। अब यहाँ भित्र पछाडि भएको ब्लूहरू छोपियो है त। यसरी यो चाहिँ ढोका भयो, ढोकाको लेयर। अब यो माथि ल्याउनुहुन्छ भने यो झ्यालको लेयर हो, यो माथि आउँछ है। सो यसरी पनि तपाईले रेक्टेङ्गुलर मार्क्यू टुलले सिलेक्ट गरेर कलर एप्लाई गर्न सक्नुहुन्छ है त। र अब रेक्टेङ्गुलर मार्क्यू टुलले अब मानिलिउँ मैले अहिले अब इक्जाम्पलको लागि मैले यो ढोकालाई सिलेक्ट गरेँ। अब यो ढोकालाई सिलेक्ट गरेर ढोकाको लेयर कहाँ हो त भनेर बुझ्नुपर्छ, चिन्नु पर्यो पहिला। जसको लागि तपाईले यहाँ लेयरमा डबल क्लिक गर्नुभयो भने यहाँ रिनेम गर्ने अप्सन पनि आउँछ, अथवा तपाईले यो ढोकाको लेयर कुन हो भनेर चेक पनि गर्न सक्नुहुन्छ। जस्तै यसको आँखा थुनिदिनु भयो भने जुन गायब हुन्छ थाहा भइहाल्छ। जस्तै कि यतापट्टिको झ्याल चाहिँ यो लेयर रहेछ, लेयर 0 कपी भन्ने चाहिँ रहेछ। यो आँखा थुन्दाखेरि यो लेयर बन्द भयो भने यो लेयर रहेछ भनेर तपाईले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मेनुअली पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कि मेरो यो घरको यो इट्टाको पार्ट चाहिँ कुन हो भनेर चेक गर्नको लागि तपाईले यसरी चेक पनि गर्न सक्नुहुन्छ। र यहाँ अलिअलि सानो इमेज पनि देखिन्छ, मधुरो कता कति इमेज देखिन्छ। सो तपाईले त्यहाँबाट नै अलिअलि अनुमान लगाउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब मैले सिलेक्ट गरिसकेको छु यो ढोकालाई। सो ढोकालाई अब मैले ब्लू बनाउन चाहेँ, अल्टसँग डिलिट थिचेर अगाडिको कलर एप्लाई गरेँ र कन्ट्रोलसँग अब चाहिँ मैले अब फेरि अब यो झ्याललाई बनाउनु पर्यो भने हुँदैन। किन हुँदैन भन्दाखेरि यसको लेयरमा गएर काम गर्नु पर्यो नि त। तर यो सिलेक्ट भएको भई गर्यो, अब कसरी काम हुन्छ त? सिलेक्ट भएको भई गर्यो भने त त्यही पार्टमा मात्रै काम हुन्छ, अन्त पार्टमा त हुँदैन। अब नभइसकेपछि यसलाई डिसिलेक्ट गर्नु पर्यो। डिसिलेक्ट गर्नुको लागि एकदमै सिम्पल छ, जसको लागि तपाईँले गर्नुपर्ने हुन्छ कन्ट्रोलसँग डी। कन्ट्रोलसँग डी गर्नुभयो भने डिसिलेक्ट हुन्छ। अब तपाईँले लेयर पत्ता लगाउनु पर्यो, यो लेयर रहेछ। अब यो लेयरलाई तपाईँले रेक्टेङ्गुलर मार्क्यू टुलको सहायताले यसरी सिलेक्ट गरेर तपाईँले अब यसमा चाहिँ ब्लू कलर एप्लाई गर्न सक्नुहुन्छ। अल्टसँग डिलिट थिचेर तपाईँले अगाडिको फोरग्राउन्ड कलर लगाउन सक्नुहुन्छ। जस्तै कन्ट्रोलसँग डिसिलेक्ट गरेँ, अब मलाई यो झ्याल कुन हो भनेर पत्ता लगाउनु पर्यो। जस्तै कि तपाईँले मुभ टुलको सहायताले तपाईँले यसरी मुभ गर्नुभयो र क्लिक गर्नुभयो भने पनि ठ्याक्कै यो त्यही लेयरमा गएर चाहिँ सिलेक्ट भएर बसिरहेको हुन्छ, किनभने हामीले अटो सिलेक्ट अप्सनलाई इनेबल गरेका छौँ र लेयरलाई टिकमा गरेका छौँ। यसले के गर्छ भन्दाखेरि जस्तै कि मलाई अटो सिलेक्ट गर्नु छ कुन लेयरलाई, जस्तै कि मैले यो पिङ्क कलरको लेयरलाई मैले क्लिक गरिदिएँ, यो अटो सिलेक्ट तल गयो। सो यसरी हामीले चेन्ज गर्न सक्छौँ। जस्तो कि अब हामीलाई चाहिँ यो झ्यालको कलर चेन्ज गर्नु छ भने हामी लेयर जिरोमा गयौँ। तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ। मैले अब रिनेम गरेर JHYAAL झ्याल लेखिदिएँ रेन्डम र इन्टर गरिदिएँ। र अब यो झ्यालमा गएँ म। अब झ्यालमा गएर अब मैले के लिन्छु, रेक्टेङ्गुलर मार्क्यू टुल लिन्छु र यसरी सिलेक्ट गरिदिन्छु झ्याललाई र अनि त्यसपछि मैले अल्टसँग डिलिट गरिदिन्छु। के भयो, फोरग्राउन्ड कलर एप्लाई भयो। मलाई लाग्छ कि तपाईँले रेक्टेङ्गुलर मार्क्यू टुल चाहिँ अब बुझ्नुभयो। रेक्टेङ्गुलर मार्क्यू टुललाई समरी गर्दाखेरि रेक्टेङ्गुलर मार्क्यू टुल भनेको एउटा सिलेक्सन टुल हो जुनले चाहिँ रेक्टेङ्गुलर अथवा स्क्वायर पाथमा चाहिँ सिलेक्ट गर्ने गर्छ। यति कुरा क्लियर हुनुभयो। अब मार्क्यू टुलको भित्र अर्को टुल पनि छ, elliptical marquee tool. Elliptical marquee टुलले के काम गर्छ त भन्दाखेरि इलिप्टिकल मार्क्यू टुलले जहिले पनि गोलो अथवा अन्डाकार सेपमा चाहिँ सिलेक्ट गर्ने काम गर्छ। जस्तो कि मलाई अब यहाँ कुनै पनि गोलो अब्जेक्ट चाहियो, जस्तै कि मैले एउटा यहाँ गोलो अब्जेक्ट चाहियो, गोलो मैले यसरी गोलो बनाएँ र अब यो गोलो बनाइसकेपछि अब मैले यसमा सिलेक्ट भएपछि के गर्न मिल्यो, अगाडिको अथवा पछाडिको कलर एप्लाई गर्न मिल्यो। जस्तै कि मैले यसमा कन्ट्रोलसँग डिलिट गरेर पछाडिको कलर एप्लाई गरेँ, कन्ट्रोलसँग डी गरेर डिसिलेक्ट गरेँ। अब फेरि मैले अर्को इलिप्टिकल मार्क्यू टुलले सिफ्ट थिचेँ भने एकदमै पर्पल गोलो हुन्छ। यदि तपाईँले सिफ्ट थिच्नु भएन भने पर्पल गोलो हुँदैन र तपाईँले आफ्नो मन चाहे मनपसन्द जताततै लिएर गएर चाहिँ तपाईँले गोलो बनाउन सक्नुहुन्छ। र यसपछि अहिले मैले अर्को इन्ट्रेस्टिङ कुरा बताउँछु। जस्तै मैले यहाँ सिलेक्ट गरेर अब फेरि मैले अगाडिको कलर लगाएँ अल्टसँग डिलिट गरेर, है त। र यति गरिसकेपछि मलाई लाग्छ कि तपाईँले मोटामोटी कता कति बुझिसक्नु भएको छ इलिप्टिकल मार्क्यू टुलको बारेमा। जस्तो कि अब मैले एउटा गोलो अझै बनाएँ, ओ my God, मैले मिस्टेक गरेँ। यो गोलो मलाई ठ्याक्क त्यो ढोकाको माथि चाहिएको थियो, तर मैले बनाउँदाखेरि त यता बन्यो। अब के गर्ने? त्यसको लागि पनि एकदमै सिम्पल सोल्युसन छ। तपाईँले क्लिक गरेर ड्र्याग गर्नुभएको चाहिँ यो चाहिँ छोड्न भएन। सो नछोडिकन स्पेस थिच्नुहोस् र स्पेस थिचेपछि त्यसलाई मुभ गर्नुहोस्। त्यसपछि स्पेस थिचेर मुभ गर्दाखेरि तपाईँले टक्क आफूलाई मनपसन्द आफ्नो भनेको एप्रोप्रिएट ठाउँमा नआइन्जेलसम्म तपाईँले ड्र्याग गरेर मुभ गर्नु सक्नुहुन्छ। तर कुनै पनि किबोर्ड अथवा माउसको बटनहरू चाहिँ छोड्न भएन। त्यसपछि अब आफ्नो ठाउँमा आइसकेपछि पहिला माउस छोडिदिनुहोस्, किबोर्ड छोडिदिनुहोस्, त्यसपछि तपाईँले मन लागेको ठाउँमा चाहिँ त्यो सर्कल अथवा रेक्टेङ्गुलर मार्क्यू टुलमा पनि तपाईँले मन चाहेको ठाउँमा चाहिँ तपाईँले लिएर जान चाहिँ सक्नुहुन्छ।
सो अब इक्जाम्पलको लागि कुनै पनि एउटा केही चिज लिएर आउँ, इमेजमा अब काम गरौँ हल्का। जस्तै मैले एउटा तपाईहरुको लागि उदाहरणको लागि मैले एउटा सिम्पल घर इन्टरनेटबाट डाउनलोड गर्छु र तपाईलाई बुझाउने कोसिस गर्छु। र मलाई लाग्छ कि तपाईले चाहिँ इलिप्टिकल मार्क्यू टुल र रेक्ट्याङ्गुलर मार्क्यू टुललाई चाहिँ मजाले बुझ्नुहुन्छ। जसको लागि मैले कुनै पनि एउटा इन्टरनेटमा एउटा घर गएँ, मैले खोज्दैछु, तपाईहरुलाई बुझ्नको लागि सजिलो हुने घर। मानिलिउँ मैले यो घर ल्याएँ। ओके, मैले यो घर लिएर आएँ, मैले यहाँ राखेँ पहिला, अनि त्यसपछि मैले यसरी सिधै तपाईले यसरी फोटोसपमा लिएर आएर ड्र्याग एन्ड ड्रप गर्न मिल्छ डेस्कटपमा राख्नु भएको चिजलाई है त। ल, यो घर भयो, यो घरलाई मलाई सिलेक्ट गर्नु छ, मलाई यो चाहिँदैन। अब यो घर सिलेक्ट गर्नु मात्रै, घर सिलेक्ट गर्नु छ भने मैले कसरी गर्न सकेँ? पहिला यहाँ जान्छु, त्यसपछि अनि रेक्ट्याङ्गुलर मार्क्यू टुलमा जान्छु। जस्तै कि अब यहाँ इलिप्टिकल मार्क्यू टुल छ, रेक्ट्याङ्गुलर मार्क्यू टुलमा जानको लागि तपाईले यसमा आएर राइट क्लिक गरेर रेक्ट्याङ्गुलर मार्क्यू टुलमा पनि जान सक्नुहुन्छ। नभए तपाईले एकछिन यहाँ आएर क्लिक गरिरहनुहोस्, नछोडिकन यसरी रेक्ट्याङ्गुलर मार्क्यू टुल माथि आएर ठ्याक्क छोड्नुभयो भने रेक्ट्याङ्गुलर मार्क्यू टुल बन्छ है त। र यसरी तपाईले क्लिक गरेर यसरी ट्याक्कै एउटा घरलाई मात्रै तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र ठ्याक्कै यो रेक्ट्याङ्गुलर पाथमा सिलेक्ट भयो है त। अब यसलाई मुभ गर्नु पर्यो भने यसरी मुभ टुलको सहायताले तपाईले यसरी यहाँबाट निकालेर तपाईले यहाँ लिएर गएर यसरी राख्न सक्नुहुन्छ र यहाँ ल्याएर यसरी राख्न सक्नुहुन्छ। भनेको रेक्ट्याङ्गुलर मार्क्यू टुलले रेक्ट्याङ्गुलर आकारमा कुनै पनि सेपलाई सिलेक्ट गर्ने काम पनि गर्छ। जस्तै अब यसलाई सिलेक्ट गरिसकेपछि यसमा पनि फरग्राउन्ड कलर लगाउन मिल्छ। तपाईले जस्तै कि अल्टसँग डिलिट गरेपछि फरग्राउन्ड कलर पनि लाग्ने भयो। अब तपाईले एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि रेक्ट्याङ्गुलर मार्क्यू टुल अथवा इलिप्टिकल मार्क्यू टुलले सिलेक्ट मात्रै नगरिकन सिलेक्टेड पार्टमा कुनै पनि क्रियाकलापहरू गर्न मद्दत गर्छ। बुझ्नुभयो? सिलेक्ट गरेको पार्टमा मात्रै काम हुन्छ। जस्तै कि मैले यतिलाई मात्रै सिलेक्ट गरेँ भने यतिमा मात्रै कलर लाग्ने भयो, यतिलाई मात्रै सिलेक्ट गरेँ भने यतिलाई मात्रै मैले मुभ गरेर अन्त अरू ठाउँमा गएर लिएर गएर यसरी राख्न मिल्ने भयो। यति गरिसकेपछि तपाईलाई बुझ्नुभयो होला, मार्क्यू टुलको मोटामोटी बेसिक तपाईले थाहा पाइसक्नुभयो होला। अब यहाँ मार्क्यू टुलभित्र दुईवटा छ, सिङ्गल रो मार्क्यू टुल अनि त्यसपछि सिङ्गल कोलम मार्क्यू टुल छ। अब सिङ्गल रो मार्क्यू टुलले के काम गर्छ? जस्तै मैले सिङ्गल रो मार्क्यू टुल लिएर आएँ, यसरी मैले क्लिक गरिदिएँ, हामीको ठाउँमा एउटा रो बनिसकेको छ। अब यो रो कस्तो खाले बेलामा बनाइन्छ त भन्दाखेरि जस्तै कुनै पनि टेबलहरू बनाउनु पर्यो भने सिङ्गल रो मार्क्यू टुलको युज गरिन्छ। सो यसरी मैले एउटा रो गरेँ। अब यसको काम के हो त? यो रो त आयो, जस्तै कि कुनै पनि एरिया सिलेक्ट भएको भए अल्टसँग डिलिट अथवा कन्ट्रोलसँग डिलिट गरेर हामीले फरग्राउन्ड अथवा ब्याकग्राउन्ड कलर लगाउन मिल्थ्यो। तर अहिले एउटा लाइनमा मात्रै सिलेक्ट भयो, न फरग्राउन्ड कलर लगाउन मिल्छ न ब्याकग्राउन्ड कलर लगाउन मिल्छ, हैन? यहाँ केही पनि छैन, लगाउने केही त्यस्तो केही अप्सनै आएन। अब यसको काम चाहिँ के हो भन्दाखेरि, अब यसको काम कसरी लिने भन्दाखेरि हामीले चाहिँ सिम्पल्ली एडिटमा जाने अनि त्यसपछि तपाईले स्ट्रोकमा जाने र स्ट्रोक 6 पिक्सल छ, तपाईले सेन्टर गरेर ओके गर्नुभयो भने यसले चाहिँ त्यो लाइनमा चाहिँ स्ट्रोक एप्लाई गर्ने, एउटा सिधा लाइनमा एउटा रेखा बनाउने काम गर्छ। अब कन्ट्रोलसँग डिसिलेक्ट गर्नुहोस्। अब मलाई फेरि यहाँनिर चाहिएको छ। अब फेरि मैले के गर्छु, एडिटमा जान्छु, स्ट्रोकमा जान्छु, त्यसपछि फेरि 6 पिक्सलको यहाँ लाइन बनाउँछु, कन्ट्रोलसँग फेरि डिसिलेक्ट गर्छु, फेरि यहाँ बनाउँछु, अनि त्यसपछि अनि तपाईँको फेरि एडिटमा जान्छु, अनि त्यसपछि स्ट्रोकमा जान्छु, अनि त्यसपछि 6 पिक्सल। अब आफूलाई कत्रो मोटाइ चाहियो, अब धेरै मोटो चाहियो भने अब 10 पिक्सलको चाहियो भने ठुलो गराउँछु, ओके गर्छु। यो अलिकति यो यिनीहरूभन्दा मोटो आयो, हैन? यसरी तपाईले चाहिँ एउटा लाइन बनाउन काम गर्छ रोवालाले। अब कोलमवालाले यसले चाहिँ अब रोवालाले चाहिँ यसरी होरिजेन्टल तेर्सोवाला गरेको थियो भने अब कोलमवालाले के गर्छ त? तपाईहरुलाई थाहा भइसक्यो होला, ठाडो गर्छ। सो अब ठाडोवालामा गएर क्लिक गरेँ। अब मैले यसरी ट्याक्क लिएर आएर ड्र्याग गरेँ। अब कहाँनिर चाहिने हो आफूलाई लाइन, ट्याक्क तपाईले यसरी गरेर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि एडिटमा गयो, स्ट्रोकमा गयो, त्यसपछि 10 पिक्सल ओके गर्यो र तपाईले एउटा ठाडो लाइन पाउनुहुन्छ। कन्ट्रोलसँग डिसिलेक्ट गर्नुहोस् र यसरी यो सिङ्गल कोलम र सिङ्गल रोले काम गर्छ।
सो I hope कि गाइज तपाईहरुले केही न केही त बुझ्नुभयो होला र केही बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुस्। र यसलाई मैले धेरै डेमोन्स्ट्रेट गरेर धेरै मेहनत गरेर बनाएको छु भिडियो, सो that तपाईले लाइक गर्नुस्, सेयर गर्नुस् र केही त्यस्तो नजानेको केही कुरा अल्झेको कुराहरु छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाई मेरो भिडियो रेगुलर तपाई हेर्नुहुन्छ, episode by episode one by one गर्नुहुन्छ भने मैले तपाईलाई फोटो एडिटिङदेखि लिएर तपाईलाई भिजुअल एडिटिङ र भिएफएक्स सम्म लिएर जानेछु। सो बेसिक कुराहरु बुझ्नुस्, म तपाईलाई भिएफएक्स गर्ने सम्मको आर्टिस्ट बनाउने छु, बिस्तारै बिस्तारै जाने हो। सो पहिला Photoshop is the basic software। तपाईले यो फोटोसप बेसिक लेयरमा बेस भएर काम गर्न सिक्दै गर्नुस्। भिडियो भिजुअल एडिटिङमा र भिएफएक्समा एकदमै धेरै मद्दत गर्छ। यो भन्दै म यो एपिसोडबाट बिदा हुन्छु। अर्को एपिसोडमा फेरि भेटघाट गर्ने नै छु। तबसम्मको लागि बिदा दिनुस्। नमस्कार, bye bye, take care, love you all guys।